नमस्ते। नमस्ते सदिका, मैले भन्न जाने कि जानेन, सदिका नमस्ते, गुड मर्निङ। यहाँहरू सम्पूर्णमा नमस्कार भन्न चाहे। नेपालीका लागि नेपाली भन्ने मूल नारा लिएर 2 दशक अगाडि डाक्टर उपेन्द्र महतोज्यूको नेतृत्वमा स्थापना भएको यस संस्था गैर आवासीय नेपाली सङ्घ, मलाई अलिकति सपोर्ट गर्नुपर्छ है, सरी माफ गर्नुहोला। स्ट्यान्डै अलिक घोप्टो पर्ने हो। नमस्ते, फेरि पनि नमस्कार भन्न चाहे। नमस्ते सोदिका, यहाँहरू सम्पूर्णमा नमस्कार भन्न चाहे। नेपालीका लागि नेपाली भन्ने मूल नारा लिएर 2 दशक अगाडि डाक्टर उपेन्द्र महतोजीको नेतृत्वमा स्थापना भएको यस संस्था गैर आवासीय नेपाली सङ्घ 2 दशकमा आइपुग्दा 91 देशमा स्थापना भइसकेको छ र संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोज्यू लगायत सम्पूर्ण अग्रजहरूप्रति सम्मान गर्दै आज हामी थाइल्यान्डमा छौँ। एनआरएनको दोस्रो युवा सम्मेलन कार्यक्रमको दोस्रो दिनमा छौँ हामी। हिजो सांस्कृतिक पर्यटन प्रवर्धन तथा नागरिक उडान मन्त्री माननीय श्री बद्री पाण्डेजीको प्रमुख आतिथ्यमा हाम्रो अफिसियली पहिलो दिनको कार्यक्रम ग्रान्ड ओपनिङ भइसकेको यहाँहरू सम्पूर्णलाई जानकारी म जानकारी दिन चाहन्छु र भइ पनि सकेको छ। र आज एनआरएनको यो दोस्रो युवा सम्मेलन कार्यक्रमको दोस्रो दिन विभिन्न सेसन जस्तै पियोनर्सका इस्युहरू, अन्य विषयका लागि स्थानीय परम्परा अनुसार कार्यक्रमको सुरुवातका सभाध्यक्ष गरिदिनुको लागि म पियोनर्स संयोजक श्री कुमार कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी यस कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्री श्री बद्री पाण्डेज्यू, उहाँ पर्यटन प्रबन्धन बोर्डका प्रबन्धन मन्त्रालयका माननीय मन्त्रीज्यू हुनुहुन्छ। त्यसै गरी उहाँका श्रीमती मान्य श्री सरिता उमागाईज्यू, यहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिमा माननीय पदम गिरीज्यू, संसद सङ्घीय संसद पर्वत। त्यसै गरी विशिष्ट अतिथिमा महामहिम राजदूत श्री धनबहादुर ओली, थाइल्यान्डका लागि नेपाली महामहिम राजदूतज्यू हुनुहुन्छ। धन्यवाद। एनसिसी थाइल्यान्डका अध्यक्ष भवेन्द्र बस्नेतज्यूले आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई उहाँले सम्मान गर्दै हुनुहुन्छ। हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्री श्री बद्री पाण्डेज्यू, सांस्कृतिक पर्यटन तथा उडान मन्त्रालयका माननीय मन्त्रीज्यू हुनुहुन्छ। माननीय मन्त्रीज्यू लगायत विशेष अतिथिज्यूहरूलाई सम्मान अतिथि सम्मान गर्दै हुनुहुन्छ। त्यसै गरी विशिष्ट अतिथिको लागि गैर आवासीय नेपाली सङ्घ आइसिसीका अध्यक्ष डाक्टर बद्री केसीज्यूलाई विशिष्ट अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिमा श्री रमेश हमालज्यू, पूर्व अध्यक्ष धितोपत्र बोर्डका हुनुहुन्छ, उहाँलाई पनि विशेष अतिथिको लागि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी विशेष अतिथिमा गैरआवासीय नेपाली सङ्घका आइसिसीका उपाध्यक्ष डाक्टर हेमराज शर्माज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिमा हाम्रो आइसिसीका उपाध्यक्ष रामशरण सिंहखराज्यूलाई पनि अतिथिको लागि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आइसिसीका एनआरएन आइसिसीका महिला उपाध्यक्ष श्री रोजिना प्रधान राईज्यूलाई पनि अतिथिको लागि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आइसिसीका अध्यक्ष सचिव श्री डाक्टर ज्ञानेन्द्र रेग्मीज्यूलाई पनि अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो अतिथि संस्कार गर्दै हुनुहुन्छ होस्ट कन्ट्रीका अध्यक्ष भविन्द्र बस्नेतज्यूलाई पनि यहाँलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आइसिसी युरोप संयोजक महिला संयोजक प्रसन्न कणेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी युरोप डिआरसी हुनुहुन्छ डिआरसी रोबर्ट लिम्बूज्यूलाई पनि उहाँलाई पनि विशेष अतिथिको लागि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। युवा संयोजक एनआरएन आइसिसीका युवा संयोजक सुपेन्द्र घिसिङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। माफ गर्नुहोला, प्रोटोकलको हिसाबमा अलिकति तलमाथि पर्न गएको छ, यहाँहरू समक्ष फेरि पनि मैले माफी माग्दै एनआरएन आइसिसीका सल्लाहकार अतुल कोइरालाज्यूलाई पनि अतिथिको लागि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी युरोप आइसिसीका मैले भर्खर मात्रै हाम्रो उपाध्यक्ष डाक्टर हाम्रो रामशरणजीले उहाँले चाहिँ खबर गरे अनुसारबाट आइसिसी सचिव स्वतन्त्र विक्रम शाहजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एनसिसी काजाखस्तानका अध्यक्ष किशन भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनसिसी पोर्चुगलका उपाध्यक्ष शिव सागरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आज यस सभामा उपस्थित सम्पूर्ण विशेष अतिथिज्यूहरू, एनआरएन अभियन्ताज्यूहरू र पछाडि सासाना भाइ बहिनी पिएनओसका भाइ बहिनीहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई फेरि पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र कार्यक्रमलाई ढिला नगरिकन म यहाँहरू हाम्रो आज जुन चाहिँ औपचारिक कार्यक्रम उद्घाटनको लागि म स्टेजमा बोलाउन चाहन्छु। आज यस कार्यक्रमका सभाध्यक्ष गरिराख्नुभएका पिएनओसका संयोजक कुमार कार्कीज्यूलाई कृपया स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दीप प्रज्वलन कार्यक्रम पश्चात हामी कार्यक्रमलाई सुरु गर्न गइरहेको छौँ। त्यसै गरी प्रमुख अतिथि माननीय मन्त्री बद्री पाण्डेज्यू, संस्कृति पर्यटन तथा उडान मन्त्रालय माननीय मन्त्रीज्यूलाई पनि स्टेजमा आजको यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ, स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिमा माननीय पदम गिरीज्यूलाई पनि स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथि महामहिम धनबहादुर ओलीज्यूलाई पनि स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथि आइसिसीका अध्यक्ष डाक्टर बद्री केसीज्यूलाई पनि स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पियोनसका इन्चार्ज उपाध्यक्ष आइसिसीको उपाध्यक्ष डाक्टर रामशरण सिंह खराजीलाई पनि स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी होस्ट कन्ट्री एनसिसी थाइल्यान्डको अध्यक्ष भविन्द्र बस्नेतज्यूलाई पनि स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी थाई नेपाली सङ्घका अध्यक्ष लक्ष्मण केसीज्यूलाई पनि स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद यहाँहरू सम्पूर्णलाई। फेरि पनि हाम्रो औपचारिक कार्यक्रम दीप प्रज्वलन गरेर हामी उद्घाटन गर्न गइरहेको छु। यस सभालाई, यस कार्यक्रमलाई उद्घाटन गरिदिनुको लागि आजका प्रमुख अतिथि माननीय मन्त्री श्री बद्री पाण्डेज्यूलाई हार्दिक धन्यवाद प्रमुख अतिथि माननीय डाक्टर बद्री पाण्डेज्यू, त्यसै गरी हाम्रा महामहिम राजदूतज्यू लगायत आइसिसीका अध्यक्षज्यू, एनसिसी थाइल्यान्डका अध्यक्षज्यू र पिएनओसका संयोजक आजका यस कार्यक्रमका सभाध्यक्ष गरिराख्नुभएका सभाध्यक्ष कुमार कार्कीज्यू लाई र विशिष्ट अतिथिज्यूहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरू सम्पूर्णलाई फेरि पनि यथास्थानमा गएर बसिदिनको लागि म सरी माफ गर्नुहोला। Thank you so much Kumarji. हाम्रो औपचारिक रूपमा हाम्रो कार्यक्रम उद्घाटन भइसकेको छ। मान्यज्यू लगायत मान्य मन्त्रीज्यू लगायत सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै हामी अब भने हाम्रो कार्यक्रम नेपालको राष्ट्रिय गाना र थाईका राष्ट्रिय गाना सहित हामी कार्यक्रम फेरि पनि उद्घाटन गर्न गइरहेको छ। यहाँ हलमा उपस्थित सम्पूर्णलाई कृपया आफ्नो स्थानबाट उठेर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
ถึงรบไม่กล้าเอกราชจะไม่ให้ใครต้องทีสยามเมืองลานเป็นชาติทะเลพลังประเทศชาติไทยทะเลไทยชโย प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद। यसै गरी हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा फेरि पनि हामी एकैछिन एक मिनटलाई हामी संसारभरि विभिन्न काल विकाल अथवा विभिन्न परिस्थितिमा आफ्नो ज्यान गुमाउनुभएका सबै मृत आत्माको लागि हामीले 1 मिनेट चाहिँ मौन धारण गर्नेछौँ। यहाँहरूलाई फेरि पनि यथास्थानबाट उठेर सबै मृत आत्माको चिर शान्तिको कामना गर्दै हामी मौन धारण सुरु गर्नेछौँ। मैले सुरु गर्न चाहे। 1, 2, 3। धन्यवाद, धन्यवाद। यहाँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्रमुख अतिथि मन्त्री बद्री पाण्डेज्यू, मान्य बद्री पाण्डेज्यू, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मान्य मन्त्रीज्यू हुनुहुन्छ। मान्य मन्त्रीज्यू, सभाध्यक्षज्यू, आइसिसी अध्यक्ष डाक्टर बद्री केसीज्यू, महामहिम राजदूतज्यू लगायत सम्पूर्णमा फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने कार्यक्रमलाई ढिला नगरिकन हामीसँग एउटा थाई सङ्घबाट चाहिँ हाम्रो ससाना नानीहरूको ग्रुप डान्स रहेको छ। यसमा लिड गरिराख्नु भएको छ खुसी खत्रीज्यूले। यो नानीहरूलाई खुसी कार्कीज्यूको नेतृत्वमा नानीहरूको डान्स चाहिँ स्टेजमा प्रस्तुत गर्न गइरहेको छ। सबै कलाकारलाई एकपटक जोरदार ताली सहितको उहाँलाई स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मित्रता विश्वास हो। मित्रताको अलौकिक प्रेमको प्रतीक हुन् श्री कृष्ण। मित्रताको भावनाको प्रतीक हुन् सुदामा। अनि प्रेम र भावनाको प्रतीक हुन् कृष्ण सुदामा।
आँखामा सपना केसरी लजाउँदैन हेर त्यसरी, फुलैको बाटोमा फुलानी आस लाउँछ म तिम्रै हुलानी। आउला नि आउन त जुनेली के ल्याइदेऊ मायालाई कोसेली। हिँडेको बाटोमा सम्झन खोज्दै कोही छ सोचेरै दुनियाँ नै भुल्दै, किन हो किन सननी माया छ रुमानी बसिदेऊ धड्कनमा। तिमीले लिएको आसना हुरहुरी चल्दछ बासना, भावनाहरू बिथोली।
सुनेर त्यो बोली आउला नि आउन त जुनेली, ल्याइदिउ मायालाई कोसेली।
लहनाले जुरायो कि बहनाले भेटायो, हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया। लहनाले जुरायो कि बहनाले भेटायो, हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया।
आखे से डम्फु रापाम रङमा माम से कम्मर ह्यौबा टिबान रे बान स्याबाम रङमा गादे स्याइ स्याइ मनबा। बाजेले डम्फु बजाएको देख्दा बोजूले कम्मर मर्काएको, हे मेमेले डम्फु बजाएको देख्दा मामले कम्मर मर्काएको, उठ्दै बस्दै नाचेको देख्दा पारुली कम्मर भाँचेको देख्दा मै पनि कम्मर मर्काई नाचौँ नाचौँ लाग्यो, मै पनि डम्फुको तालमा नाचौँ नाचौँ लाग्यो, मै पनि टुङ्नाको धुनमा नाचौँ नाचौँ लाग्यो।
दर्शन गरे हल्का निहुरेर मायालुको सिरैमा सुन खरी सिउरेर दर्शन गरे हल्का निहुरे दर्शन गरे हल्का इतिहास साक्षी छ, यो शिर न कहिले झुकेको थियो न कहिले झुक्ने छ, किनकि हामी पहाडी, हिमाली, मधेसी होइन, हामी त केवल नेपाली हो, नेपाली।
यही देशको सीमाभित्र मैले जन्म लिए, गोर्खालीको सन्तान भनी गर्व गरेका थिए। जन्माएको आमाले हो घाँस काट्दा काट्दै, बाउको जीवन यसै गयो दुःख सार्दा सार्दै।
हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने पर, तर मेरो पनि होइन र यो देश, मेरो पनि होइन र, मेरो पनि होइन र यो देश, मेरो पनि होइन र, मेरो पनि होइन र यो देश, मेरो पनि होइन र।
सदैव स्मरण रहोस्, सीमा मेचीको होस् या भूमि लिपुलेकको, समान रूपमा प्यारो छ। विपत्ति आए गए तर नेपालीलाई परास्त गर्न गाह्रो छ, गाह्रो छ। जय नेपाल।
Hello, hello. धन्यवाद। खुसी कार्की लगायत सम्पूर्ण नानीहरूले थाइल्यान्डमा बसोबास गर्दै आएका पिएनओस नानीहरूले विभिन्न जातिका वेशभूषामा सजिएर विभिन्न भाषाका गीतहरूमा आफ्नो नृत्य प्रस्तुत गरिरहँदा देश नेपाल, मातृभूमि नेपालप्रतिको माया मोहप्रति साँच्चीकै म लगायत हलमा उपस्थित हामी सबैजना पक्कै पनि एकदमै भावुक, एकछिन भए पनि हामी भावुक रहे। किन भन्दाखेरि कतिपय नानीहरूले चाहिँ देश मातृभूमि नेपालमा उहाँहरू जान पनि पाउनु भएको छैन होला। त्यस कारणले गर्दाखेरि आफ्नो देश आफ्नो मातृभूमिमा जान नपाए पनि, त्यहाँ बसोबास गर्न नपाए पनि आज त्यस विषयमा हामीले पिएनओ सम्बन्धीमा चाहिँ हामीले बृहत हाम्रो छलफल रहनेछ भन्ने जानकारी गराउँदै फेरि पनि खुसी कार्की लगायत सम्पूर्ण नानीहरूलाई एकपटक हौसलाको लागि, सम्मानको लागि जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद यहाँहरू सम्पूर्णलाई। फेरि पनि म आसन ग्रहणतिर म लाग्न चाहे। एनआरएनका ब्रान्ड एम्बासडर ओजाखी आचार्यज्यूलाई प्रथम रोमा आई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई ढिला नगरिकन म अगाडि बढाउने क्रममा एनसिसी थाइल्यान्डका अध्यक्ष भविन्द्र बस्नेतज्यूलाई स्वागत मन्तव्य राखिदिनुका लागि मैले स्टेजमा बोलाउन चाहेँ। धन्यवाद।
नमस्ते, धन्यवाद कार्यक्रम सञ्चालिका आदरणीय टीका दिदी। आजको यस विशेष कार्यक्रम दोस्रो युवा सम्मेलन दोस्रो दिनको यस कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार्दै आफ्नो अति व्यस्तताका साथ पनि पिएनओजहरूका कुरा, माग र विषय, पिएनओजहरूका विषयमा र यहाँका पिएनओज युथहरूको लागि कसरी एउटा ब्रिजिङको काम गर्न सकिन्छ भन्ने विषयमा हामी जाँदै गर्दाखेरि आफ्नो अमूल्य समय दिएर आउनुभएका आजका प्रमुख अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेज्यू, त्यसै गरी यस आजका विशेष अतिथि माननीय पदम गिरीज्यू, थाइल्यान्डका लागि नेपाली राजदूत महामहिम धनबहादुर ओलीज्यू, त्यसै गरी यो यात्रालाई हाँकिरहनुभएका आदरणीय व्यक्तित्व गैर आवासीय नेपाली सङ्घका अध्यक्ष बद्री केसीज्यू, त्यसै गरी उपाध्यक्षद्वय हेमराज शर्माज्यू, रामशरण श्रृङ्खलाज्यू, महिला उपाध्यक्ष रोजिना प्रधान राईज्यू, साथै सम्पूर्ण एनआरआईका केन्द्रीय पदाधिकारीज्यूहरू, त्यसै गरी हाम्रो माझमा आज विशेष व्यक्तित्व हुनुहुन्छ, लामो समय थाइल्यान्डमा बसेर पनि नेपाल गएर नेपालको उच्च विकासको लागि थुप्रै काम गर्नुभएको व्यक्तित्व र थाइल्यान्डको पूर्व अध्यक्ष र सेभनको पूर्व अध्यक्ष रमेश हमाल दाई। त्यसै गरी थाई नेपाली सङ्घका अध्यक्षज्यू, मगर गुरुङ सङ्घका अध्यक्षज्यू, तामाङ समाजका अध्यक्षज्यू, एआइटी समाजका अध्यक्षज्यू, साथै यहाँ हुने सम्पूर्ण समाजका प्रतिनिधिज्यूहरूलाई आजको यस विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। साँच्चीकै भन्दा तितो सत्य हो, हामी हिजो खचाखच एआइटीको हल भरिएको थियो, आजको पहिलो सत्रमा अलिक कम छौँ। हामीले आफ्नो व्यस्तताका बावजुद पनि युरोप, अमेरिका, क्यानाडादेखि यहाँ आइराखेका छौँ भनेपछि बिहानको पहिलो सत्रमा विशेष कार्यक्रम रहने हुँदाखेरि सम्पूर्ण एनआरएनका साथीहरूलाई यस्ता कार्यक्रमलाई नछुटाइकन बिहानै आइदिनु हुन अनुरोध गर्दछु। यस विशेष कार्यक्रम थाइल्यान्डमा किन पनि ल्याइएको भनेपछि थाइल्यान्ड भिन्न पृष्ठभूमि बोकेको देश हो जसले पियानोजको नेतृत्व गर्दछ। पियानोज हामी झन्डै 5 देखि 6 राष्ट्रहरूमा छौँ, तर पनि थाइल्यान्डले पियानोजको नेतृत्व गर्ने र पियानोजको नेतृत्वकर्ता पियानो संयोजक कुमार कार्कीज्यू पनि थाइल्यान्डमा भएको हुनाले हामीले यो कार्यक्रम लिएका हौँ। यो कार्यक्रमको मूल उद्देश्य भनेको थाइल्यान्डमा बस्ने उद्यमशील युवाहरूलाई ग्लोबल मार्केटमा कसरी ब्रिजिङ गर्न सकिन्छ र कसरी ग्लोबल मार्केटमा लैजान सकिन्छ भन्ने मूल उद्देश्य नै हो। यहाँहरूलाई थाहा छ, थाइल्यान्डमा विभिन्न खालको पेसामा लाग्नुभएका र आफ्नै इन्टरप्रेनियर भएर बस्नुभएका थुप्रै यहाँ युवा उद्यमीहरू हुनुहुन्छ। त्यसलाई हामीले कसरी ग्लोबल मार्केटमा लैजान सकिन्छ भनेर यो कार्यक्रम लिएका थियौँ। आज दोस्रो चरणमा छ। यो कार्यक्रम राम्रोसँग चाहिँ सञ्चालन भइरहेको छ र कार्यक्रमको समापन पनि एकदमै राम्रोसँग हुनेछ भन्ने मैले आशा लिएको छु। समय एकदमै कम छ, धेरै बोल्न चाहिनँ। फेरि पनि सम्पूर्ण अतिथिवर्गहरू, सङ्घ संस्थाका अतिथिहरू सबैलाई यो कार्यक्रममा स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। एनसिसी थाइल्यान्डका अध्यक्ष भवेन्द्र बस्नेतज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी कार्यक्रमलाई ढिला नगरिकन यस कार्यक्रमका सभा अध्यक्ष गरिराख्नुभएका पिएनओका संयोजक कुमार कार्कीज्यूलाई यो औपचारिक कार्यक्रम समापन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। धन्यवाद। यति भन्दै फेरि पनि म यस स्टेजबाट ओझेल पर्न चाहेँ। धन्यवाद।
सबैलाई नमस्ते, स्वादी खाप। आज हाम्रो यस विश्व एनआरएन को यो दोस्रो विश्व युवा सम्मेलन थाइल्यान्डमा उपस्थित हुनुभएका यस कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, एनआरएनका अध्यक्षज्यू र उहाँका सम्पूर्ण समितिज्यूहरू, राजदूतज्यू र हाम्रो पूर्व एनआरएनका अध्यक्षज्यूहरू, एनसिसीका अध्यक्षज्यूहरू, वुमेन डिपार्टमेन्ट र युथ डिपार्टमेन्टका सम्पूर्ण हाम्रो आइसिसीका मेम्बरहरू र यसै गरी विभिन्न देशबाट उपस्थित हुनुभएका एनसिसीका प्रतिनिधिहरू, देश विदेशबाट यस कार्यक्रमलाई निमन्त्रणलाई स्वीकार गरी उपस्थित हुने सम्पूर्ण अतिथिज्यूहरू, सांसदज्यूहरू, पत्रिका मित्रहरू र उपस्थित थाई नेपाली सङ्घका अध्यक्षज्यू र मलेसिया, फिजी, बर्मा, थाइल्यान्डलाई प्रतिनिधित्व गरेर उपस्थित हुनुभएका प्रतिनिधिज्यूहरू र साथै यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण सभासदहरू सबैमा म कुमार कार्कीको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार तथा अभिवादन गर्न चाहन्छु। र आज धन्यवाद दिन चाहन्छु हाम्रो जो एनआरएन आइसिसी अध्यक्षज्यू लगायत हाम्रो युवा कोअर्डिनेटर टिमलाई जो यस कार्यक्रम चाहिँ नि हाम्रो यो पिएनओको देशमा थाइल्यान्डमा चाहिँ यो कार्यक्रम राख्न दिनुभएकोमा। र यस कार्यक्रम चाहिँ नि हामीले एकैचोटि काम्बोडिया र मलेसियामा दुईतिर राख्न बाध्यता भयो, किन भन्दा पिएनओको इस्युहरू पिएनओका साथीभाइहरूले विभिन्न देशबाट उठाइरहेको कारणले गर्दा पनि हामी बाध्यताले यो कार्यक्रम हामी थाइल्यान्डमा राख्न पुग्यौँ। र यसै गरी हाम्रो जो इतिहास छ थाइल्यान्डमा, बर्मामा, मलेसियामा, फिजीमा लगायत हङकङ, युकेबाट लिएर सिङ्गापुर, ब्रुनाईबाट लिएर अरू अरू देशमा पनि जति नेपालदेखिबाट बाहिर रहेका, सार्क कन्ट्रीदेखिबाट बाहिर रहेका नेपाल मूलका विदेशी नागरिकलाई भन्छ पिएनओ भनेर। यो पिएनओ सम्बन्धीलाई चाहिँ नि हामीले विशेषता दिएर चाहिँ यो कार्यक्रम यहाँ राखेको हो। र यो कार्यक्रमको अगाडि पनि यो सेसनहरू अगाडि बढ्दैछ। यहाँहरूमा रहेका कुनै नबुझेका कुराहरू बुझ्न इच्छा हुनुभएका यानि कोही हामीलाई सल्लाह सुझावहरू दिनु इच्छुक भएका जति पनि यहाँ उपस्थित अतिथिहरू हुनुहुन्छ, प्रतिनिधिहरू हुनुहुन्छ, यहाँहरूलाई हार्दिक हामी स्वागत गर्दछौँ। र नेपालदेखिबाट विगत 150 वर्ष पहिलादेखिबाट नेपालीहरू नेपालदेखिबाट बाहिर कामको सिलसिलामा जानुभयो। त्यहाँपछि प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा नेपालीहरू चाहिँ नि सैनिकको रूपमा बाहिर जानुभयो। त्यही हो यो म्यानमारमा नेपालीहरूको 150 वर्षको इतिहास छ भने थाइल्यान्डमा 100 वर्षको इतिहास छ। त्यसै गरी मलेसियामा चाहिँ नि हाम्रो पिएनओको 130 वर्षको इतिहास छ। र थाइल्यान्ड चाहिँ नि हाम्रो कोलोनाइज भएन र बर्मा चाहिँ नि ब्रिटिस कोलोनाइज, मलेसिया पनि हाम्रो ब्रिटिस कोलोनाइज, पछि मलेसियामा चाहिँ नि मलेको पनि लडाइँ भयो, त्यसमा हाम्रो सैन्यहरू धेरै चाहिँ नि यसरी बाहिर आउनुभयो। ती पुर्खौलीहरू हुन् जस्तो म्यानमार, थाइल्यान्ड, मलेसिया, फिजी लगायत अरू अरू देशमा पनि यसरी छरेर बस्नुभएका परिवारहरू हुन्। र भन्न खोजेको के हो त भने ती परिवारहरू आज हामी यहाँ भेला भएका छौँ। यसको केही अगाडि इतिहास जोडिँदैछ नेपालपट्टि। र यसमा के त भन्दाखेरि नेपाल सरकारलाई पनि कति कुरा यो कुरा थाहा छ, कति कुरा थाहा पनि नभएको हुनसक्छ। र यी पियानोहरू हामी बाहिर बसे तापनि यहाँहरूले आफ्नो संस्कृति, आफ्नो रीतिरिवाज होइन, आफ्नो जातीयको संरक्षण गरेर यहाँहरू बस्नुभएको यो इतिहास सबैलाई थाहा छ, मैले भन्नु पनि पर्दैन। र यही बारेमा चाहिँ नि हामी थाइल्यान्डमा विशेषतः यो कार्यक्रम भएर जाँदैछ। यहाँहरू सबै बसेर सुनिदिनु होला, बसिदिनु होला। यो इतिहास चाहिँ नि आजको दिनबाट लेखेर अगाडि बढ्दैछ। विगत धेरै दिन कुनै सालपछि चाहिँ नि नेपाल सरकारले पनि बाहिर बसेका नेपालीहरूलाई आजसम्म हामी पहिचानमा छैनौँ। सायद अगाडि गएर नेपाल सरकारले पनि हामीलाई जो एनआरएन जस्तै प्लेटफर्म नेपाल सरकारले पनि हामीलाई केही पहिचानको परिचय कार्ड दिला भन्ने हामी आशा राखेका छौँ। यही भएर सर्वप्रथम त यसमा जो अतिथिहरू सबै उपस्थित भएर यो कार्यक्रममा साथ दिनुहुने, साथै हाम्रो थाइल्यान्डका एनसिसीका अध्यक्ष भविन्द्र बस्नेतज्यू लगायत जति पनि यहाँ उपस्थित हुनुहुन्छ यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यस आजको कार्यक्रम भव्यताको रूपमा सफलताको निम्ति शुभकामना पनि दिन चाहन्छु। र यसमा मेरो आज अहिलेको मन्तव्यलाई त्यहीँ शेष गर्छु। सबैलाई धन्यवाद। नमस्ते, सवादी खाब।